मनको नेचर नै यस्तो हो कि जे हामीसँग अहिले छ नि त्यसमा ऊ कहिल्यै खुसी हुँदैन, त्यो मनको नेचर हो। जे हामीसँग छैन त्यतातिर उसको नजर हुन्छ, यो मनको नेचर। त्यही भएर मनबाट नि मुक्त हुने कन्सेप्ट चाहिँ त्यहाँबाट आयो कि, नत्र मनमा खुसी नहुने होइन। मनमा प्रेमको छेडमा कति आनन्द आउँछ होइन, तपाईँले चाहेको चिज सफलता प्राप्त गर्दाखेरि त्यो छेडमा कति खुसी हुन्छ, तर एकछिनपछि हराउँछ। अब त्यस पछाडि चाहिँ आनन्दको कुरा आउँछ, हो यो चिजै, यो चिज सबै चिज छेडीको भनेर जब योबाट पर चेतनामा स्थिर भइन्छ त्यस पछाडि चाहिँ आनन्दको अनुभूति हुन्छ। भनेको चेतनाको नेचर हो आनन्द होइन। अब ध्यान नगर्ने मान्छेहरूमा जीवनमा आउने सानोभन्दा सानो समस्याहरू, शरीरमा आउने समस्याहरू, मनमा आउने विभिन्न समस्याहरू, दैनिक जीवनमा जे जे समस्या आए पनि त्यो समस्या चाहिँ मलाई नै आइलाग्यो, सानो हुन्छ, तर त्यसलाई चाहिँ हामीले आफूसँग जब एसोसिएट गर्छौँ त्यो मल्टिप्लाई हुन्छ कि होइन। जस्तो खुट्टामा हजुरको चोट लागेको छ, चोट लागेको त सत्य हो, साँचो हो, त्यो दुखेको पनि साँचो हो, तर हामीले जति दुःख अनुभव गरेको छौँ त्यो त्यति पीडा चाहिँ त्यसमा रियालिटीमा भएको हुँदैन। त्यसलाई हामीले मलाई दुःख भयो भनेर जब हामी रोइ कराई गर्छौँ होइन, त्यसले चाहिँ त्यसलाई 100 टाइम्स 1000 टाइम्स मल्टिप्लाई गर्छ कि। शरीरको कुनै पनि, जस्तो मलाई ज्वरो आयो या मलाई कुनै पनि एक्सिडेन्ट भयो, जेसुकै इभन डेथ हुँदाखेरि पनि जब शरीर मर्दैछ मै मरेँ भनेर हामी चाहिँ एकदमै डराउँछौँ, त्यसले चाहिँ हाम्रो दुःखलाई मल्टिप्लाई गर्छ। र मनमा पनि त्यही हो होइन, मनमा हाम्रो विभिन्न तनाव आउँछ, चिन्ता आउँछ। हामी यो मान्छे भएर जन्मिस र यात्रा गरेपछि समस्या जीवनमा आउँछ नै, इभन भगवान्को जीवनमा पनि समस्या आउँछ होइन। योगीहरू पनि बिरामी हुन्छन्, योगीहरू पनि मर्छन्, विभिन्न सन्त पुरुषहरू क्यान्सर भएर बितेका धेरैजना देख्नुहुन्छ, तर परिस्थितिमा चाहिँ कति पनि बदलाव नआउन सक्यो, उस्तै हुन सक्यो। तर त्यसको पछाडि पनि जुन मनस्थिति हुन्छ, चेतनामा स्थिति प्रज्ञ भन्छ नि कृष्णले, स्थिति प्रज्ञ, स्थिति भनेको चेतनामा स्थित हुनु। तपाईँको शरीरमा, मनमा, तपाईँको बाहिर परिस्थितिमा जे जे घटना घटे पनि मनस्थितिगत रूपमा चाहिँ भित्रबाट ऊ अटल भएर बस्छ, स्थिर भनौँ न, स्थिर भएर बस्न सक्छ। यति फरक हुन्छ। दुःख हुँदैन होइन, दुःख नहुनु भनेको हामीले मान्न सक्छौँ त्यसलाई आनन्द। अब यसमा आनन्द, खुसी र सुख तिनवटा क्याटेगोरी छ यसमा पनि होइन। यो सांसारिक जगतमा सबैभन्दा माथिको एक्सपिरियन्स भनेको चाहिँ खुसी हो। यो अर्थमा चाहिँ खुसी महत्त्वपूर्ण छ, ह्याप्पिनेस महत्त्वपूर्ण छ। तर त्यो पनि त्यसले नै किन योगीहरू चाहिँ अगाएन भन्दा त्यो पनि क्षणिक छ कि, किनकि मनको नेचर नै तपाईँको चेन्ज भइराख्ने छ कि।